विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब अस्ति तपाईँ सरकार ढल्ने छाँटकाट छैन, छाँटकाट छैन भन्नुहुन्थ्यो। प्रधानमन्त्रीले जारी गरेको अध्यादेश राष्ट्रपतिले रोकिदिनु भयो। तीनवटा अध्यादेश भन्ने कुरा आइरहेछ। यो भूमि सम्बन्धी अध्यादेश, वन सम्बन्धी अध्यादेश त रोकियो अरे नि त सर।
राष्ट्रपतिले चाहिँ मैले अझै अध्ययन गर्दैछु भनेर चाहिँ उहाँले रोकिदिनु भयो। अब यो अलिकति चाहिँ भूमि सम्बन्धी अलिकति विवादास्पद अध्यादेश छ त्यसमा, त्यसले चाहिँ अर्को चाहिँ के अरे गिरिबन्धु जस्ता अब ललिता निवास जस्ता चाहिँ केही भूमाफियालाई अलिकति सहजीकरण हुने खालको चाहिँ होला त्यो अध्यादेशमा। त्यसो हुँदा त सरकारी जग्गा जमिन अब रहने नरहने भए जसलाई दिने पनि हुने भयो, त्यसले चाहिँ ठुलो दूरगामी असर पर्छ भनेर अलिकति उहाँ विवादमा आइछ भनेर उहाँले गर्नुभएको होला। अब एकपटक जब राजीव गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री भएको बेला ज्ञानी जैल सिंह राष्ट्रपति थिए। अनि राजीव गान्धीले एउटा चाहिँ यो हुलाक सम्बन्धी पोस्ट अफिस सम्बन्धी एउटा बिल चाहिँ लगेको थियो। त्यो बिलमा चाहिँ जसको पनि चिठी पत्र गभर्मेन्टले चाह्यो भने हेर्न सक्ने थियो। अनि अब राष्ट्रपतिले के गरे भनेदेखि अब रिजेक्ट गर्दा त अर्को पटक जान्छ, त्यसलाई अर्को पटक त लगेपछि पास गर्नैपर्छ। भारतको संविधानमा एक पटकसम्मलाई राष्ट्रपतिले रिजेक्ट गर्न सक्छन्, दोस्रोलाई चाहिँ पटक चाहिँ सक्दैनन्। अनि उनले के गरे भनेदेखि त्यो चाहिँ बिललाई चाहिँ पेन्डिङमा थन्क्याए, रिजेक्ट पनि गरेनन्, पास पनि गरेनन्। अनि धेरै लामो समय त्यसरी राखेको थियो, त्यो डिसमिस भएको थियो। रामचन्द्रजीले पनि त्यही गर्ने हो कि होइन, अहिलेसम्म त नेपालको संविधानमा यति गर्नै पर्छ, के के छ त्यसको। यो अलिकति विवादास्पद बिल छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति सबैको सहमति लिएर यसको रियाक्सन के आउँछ भनेर होला। भोलि यो पास भयो भने त मुद्दा पनि पर्न सक्छ। या त धेरै सरकारी जमिनहरू चाहिँ व्यक्तिको हातमा जान्छन्। अब सुकुम्बासीले भोग चलन गरिरहेको, कसैले गरेको अतिक्रमण गरेका टहरा बनाएर बसेका छन् भने त्यो चाहिँ उसको हुने भनेको छ। त्यो त बागमती जग्गै किनारा सबै चाहिँ अब ती सुकुम्बासीको नाममा हुने भयो। त्यो सबै नि
ए बागमती जग्गाको ए भनेपछि आफ्नो कार्यकर्तालाई त्यो पोस्नको लागि ल्याएको भन्ने कुरा हो।
पोस्ने
त्यसो भए
हो, त्यही हो नि। अब जति सार्वजनिक जग्गामा कसै बसेको छ भनेदेखि त्यो जग्गा चाहिँ ती बसोबास गर्ने मान्छेको नाममा दर्ता भएपछि त सबै सिद्धिएन र। यो चाहिँ ठुलो एउटा चाहिँ डिजाइन अन्तर्गत हो। किन यो यत्रो सरकारले यो गरिरहेछ होइन, यो चाहिँ अब यसको चौतर्फी विरोध त भइरहेछ आम उसबाट, तैपनि अब सरकार ब्याक हुन सक्छ।
विरोध भएर के गर्नु र? प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सङ्घीय संसदबाट बिल नै पारित गरे हो, यद्यपि त्यो प्रमाणीकरण नभएर हो कि के हो होइन, एकपटकलाई हदबन्दीभन्दा बेसीको जग्गा बेच्न दिने भनेर एउटा बिल पारितै गरेको थियो उनीहरूले।
पारित भएको त्यो गिरिबन्धु पनि त्यही भएको त हो नि।
यही नेपाल ऐन संशोधन विधेयक नै थियो सायद होइन। अब अहिले अध्यादेश मार्फत उहाँहरूले ल्याउनु भएको छ। तर एउटा कुरा चाहिँ बडो इन्ट्रेस्टिङ रोचक छ क्या, के भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेख्नु भएको थियो धेरै अगाडि, यहाँनिर चाहिँ म पढेर सुनाउँछु। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर हामीलाई न्यु रोडमा बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ भनेर उहाँले त्यति बेला लेख्नु भएको थियो।
हो।
घुमाएर फिराएर त्यो तपाईँको बैना लिएकाहरूलाई चाहिँ गिरिबन्धुको जग्गा नै दिने चाहिँ प्रपञ्च अन्तर्गत यो जुन तपाईँको हदबन्दीभन्दा बेसीको जग्गा एकपटकलाई बेच्न मिल्ने जुन अध्यादेश मार्फत ल्याइएको छ त्यो चाहिँ त्यही डिजाइन हो भन्दैछ नि सर, के हो?
हो, एकदम हो नि। त्यो त जसरी पनि त्यो गिरिबन्धुको सल्टाउनु छ, नभए यो पटक पटक यो हदबन्दीको जग्गाको विवाद किन आइरहेछ? एकपटक अदालतले रोको, त्यसपछि अर्को अध्यादेश ल्याउने, यत्रो विरोध हुँदाहुँदै पनि यसमा चाहिँ एकदम केपी ओलीको चाहिँ ठुलो भाइटल इन्ट्रेस्ट गाँसिएको देखियो। नभए त पटक पटक यति आफू बदनाम भएर विवाद हुँदा पनि त्यसको पछि उहाँ जति पटक प्रधानमन्त्री हुन्छ गिरिबन्धुको जग्गा काहीँ न काहीँबाट अध्यादेशबाट हुन्छ कि केबाट हुन्छ कि पास गर्ने चाहिँ लागिरहनु भएको छ। यो त एउटा डरलाग्दो सङ्केत हो नि त।
हो नि। अब दीपक मल्होत्राको कति पैसा फस्याएको थियो, रोगको दीपक मल्होत्राको धेरै फस्याएको छ नि।
धेरै मान्छेको त्यही त अब
दीपक मल्होत्राको पैसा त्यहाँबाट उठेन भने उनी सुकुम्बासी हुने छाँटकाट छ भनेर एकचोटि त भन्दै थियो एकजनाले।
आएको छ दीपक मल्होत्राको, उहाँ ओलीजीको पुरानो एकदम घनिष्ठ मित्र, विदेश सैर गर्दा पनि सँगसँगै लैजाने। अहिले चाहिँ व्यापारीहरूमा चाहिँ सबै ताजो माजो मिलाउने, उनको चाहिँ चन्दा सबै सङ्कलन गर्ने सबै जिम्मा दीपक मल्होत्राकै छ भनेको म सुन्छु।
अब सरकार सहकार्यमा एमाले र काङ्ग्रेस छ। एमालेको प्रधानमन्त्रीले अध्यादेश ल्याउने, काङ्ग्रेसको राष्ट्रपतिले अध्यादेश रोक्ने भने पछाडि कसरी अब अगाडि जाला? आज पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि के भन्नुभएछ भने अब यो सरकार ढलि नै हाल्छ, म रिल्याक्स गरिरहेको छु, धेरै बल गर्नु पर्दैन, यसको आयु धेरै छ जस्तो चाहिँ मलाई लाग्दैन भन्नुभएछ होइन।
के हो सर कुरा?
होइन, अब काङ्ग्रेसबाट जितेको भए पनि अब राष्ट्रपति भएपछि त काङ्ग्रेस कम्युनिस्ट भन्ने कुनै पार्टीको हुँदैन, पार्टीभन्दा माथि जान्छन् होइन। त्यसले गर्दा उहाँले चाहिँ आफू बदनाम हुन्छ भनेर अलिकति विचाराधीन। पहिला पनि त जस्तो यो एउटा रियल ढकालको केसमा उहाँ रिहाईमा उ गर्दाखेरि बदनाम हुनुभयो होइन, त्यो कारणले गर्दाखेरि उहाँले गरेको होला। अब खैर यो त यो बारे अदालतमा मुद्दा पनि पर्न सक्छ, के कुरा हो होइन। अब अहिले संसदको अधिवेशन चलाउने बेलामा, आह्वान गर्ने बेलामा अध्यादेशबाट यो बिल ल्याउनु आफैमा चाहिँ एउटा चाहिँ कन्ट्रोभर्सियल छ। यो धेरै नेताका परिवारका मान्छेहरूमा जो अमेरिकातिर लगेका छन् कालो धन, ती कालो धनलाई फेरि नेपालमा चाहिँ सेतो बनाएर ल्याउने यो प्रपञ्च हो। जस्तो धेरै चाहिँ आरएनएनको उहाँ लगानी गरेको, IT सेक्टरबाट लगानी गरेको कमाएको चाहिँ नेपालमा ल्याउन पाउने जो अध्यादेश छ नि, त्यो भनेका यी नेताहरूले भ्रष्टाचार गरेका पैसा उहाँ जो पठाएका छन् के अरे हुन्डी मार्फत कालो अवैध मार्गबाट, अवैध बाटोबाट, त्यसलाई चाहिँ वैध बाटोबाट यहाँ फेरि भित्र्याउने प्रपञ्च त हो नि, अरू त के हो र यसमा?
त्यो आइटीको नाममा लगानी
लगानी आउने भनेको त्यही हो। कालो धनलाई नेताका परिवारकोमा
आइटीको नाममा होइन, एनआरएनहरूको नाममा चाहिँ
कालो धनलाई चाहिँ व्हाइट मनी, ब्ल्याक मनीलाई व्हाइट मनी गराउने प्रपञ्च हो सबै यो।
अनि आइटीको नाममा चाहिँ विदेशमा पनि कम्पनी खोल्न पाउने भने पछाडि विदेशमा कम्पनी खोल्ने हैसियतका IT company त नेपालमा धेरै छैनन्, हातमा गर्न लागेका बाहेक होइन।
धेरै छैन नि हमला गर्ने।
भनेपछि यहाँ ठुला ठुला कारोबार गर्ने होइन, फोन पे, ई सेवा जस्ता होइन, एफवान सफ्ट जस्ता बाहेक अरू त छैनन्।
अब ती दुई चारवटा खोल्ने अनि आफ्ना मान्छेहरूले चाहिँ पैसा पठाउने, अनि हामीले आइटीबाट कमायौँ भने चाहिँ उहाँ कालो धन यहीँबाट पहिला भ्रष्टाचार गरेर लुकाउन पठाउने, स्विस ब्याङ्क देख्दा अमेरिका जस्ता धेरै ठाउँ, अनि ती पैसा फेरि यहाँबाट चाहिँ वैध बाटोबाट पठाएर त्यसलाई चाहिँ वैधानिकता दिने। पहिला एकजना अर्थमन्त्री हुँदा राष्ट्र ब्याङ्कमा पैसा थन्किएको थियो नि, त्यसले गर्दा गभर्नर उनको ठुलो द्वन्द्व पनि भयो होइन। त्यही कालो धनलाई चाहिँ व्हाइट मनी बनाउने कुराको लागि नै हो। अहिले पनि त्यो छँदैछ क्यारे मुद्दा।
होइन, त्यो त क्रिमिनलको के भन्छ, क्रिमिनल एक्टिभिटिजबाट कमाएको पैसा हो। फिन्सेनले त त्यसलाई क्रिमिनल एक्टिभिटिजबाट कमाएको पैसा भने हो। अर्थमन्त्री जनार्दन शर्मा हुँदा पृथ्वीबहादुर शाहको नाममा आएको पैसाको कुरा गर्नुभयो, पछि त उनी पक्राउ पनि परे, त्यो पैसा क्राइम मार्फत कमाएको रहेछ भनेर त्यो पैसाको उसमा अमेरिकाले त्यसको दाबी पनि गर्यो होइन।
त्यो होइन अहिले क्रिमिनल
राष्ट्र ब्याङ्कले रोकेको त ठिक रहेछ नि त्यो।
होइन, रोक्यो धेरै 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 पैसा त्यसरी क्रिमिनलबाट आएको थिएन। पहिला धेरै अगाडि एकजना चाहिँ समथिङ कुनै महिला थिइन् गिरी, उनले एकजना चाहिँ यता नागाल्यान्डतिरको कुनै मान्छेले चाहिँ नेपाली नागरिकतामा राई बनाएर नागरिकता लिएर पैसा पठाएको रहेछ हङकङ सिङ्गापुरबाट, त्यो पैसा पछि सिज गरेको थियो अलिकति होइन, सरिता राई होला उनको नाम सायद। अनि धेरै काण्ड भयो त्यो चाहिँ इन्डियनहरूको इनिसिएसनमा उनलाई पक्राउ गरेर पछि सम्पत्ति शुद्धिकरण छानबिन गर्दाखेरि त्यो चाहिँ आतङ्कवादलाई प्रमोट गर्न चाहिँ पैसा पठाइएको रहेछ। नेपाल चाहिँ अहिले कस्तो भने आतङ्कवादीहरूको चाहिँ चलखेल गर्ने भयो, त्यसरी चाहिँ विभिन्न अन्तर्राष्ट्रिय उसमा चाहिँ आतङ्कवादी गतिविधि गर्ने, त्यसलाई फन्डिङ जुटाउने, अनि त्यो फन्डिङ चाहिँ नेपाल भाया चाहिँ इन्डिया पठाउने, यहाँ ठुलो खेल छ। त्यसमा ठुल्ठुला राजनीतिक संरक्षण प्राप्त छ, ठुल्ठुला नेताका परिवारहरू, नेताहरू, ठुल्ठुलो ब्युरोक्रेटहरू त्यसमा संलग्न छन्। यो कुरा त जगजाहेरै छ नि सबैबाट।
त्यही त, खै अब भन्छन्, हामीले देखाएको छैन, हामीले न पैसा देखाएको छौँ न क्राइम देखाएको छौँ होइन, न नेपालको प्रहरीले समात्छ, त्यसकारण खासै थाहा छैन होइन।
भन्छन् भन्नेमा सत्यता छ नि त।
अर्को कुरा चाहिँ अब विपिन जोशी सकुशल छन्, उहाँ छिट्टै नेपाल फर्किनुहुन्छ भनेर सङ्घीय संसदको होइन अब अन्तर्राष्ट्रिय समितिमा पनि बोल्नुभएछ परराष्ट्र मन्त्रीज्यूले होइन। अनि आज उहाँले कतारको विदेश मन्त्रीसँग कुराकानी पनि गर्नुभयो भन्ने कुरा आयो होइन। अब हमास र तपाईँको उसँग इजरायल बिच चाहिँ अब शान्ति वार्ता हुँदैछ भन्ने कुरा पनि आयो। के हो सर, अब विपिन जोशी चाहिँ सकुशल घर फर्किन सक्छन्?
अब अलिक केही समय अघि इजरायली राजदूतले नै भन्नुभएको थियो अब विपिन जोशी चाँडै नै रिहाई हुन सक्छन्, उनको रिहाईको लागि हामी चाहिँ कटिबद्ध छौँ, हामी प्रयत्न छौँ भनेर। अब यो नेपाल गभर्मेन्टको बुताभन्दा बाहिरको कुरा भयो होइन। यसमा चाहिँ इजरायलले चासो दियो, अब चाहिँ हमासले सहानुभूतिपूर्वक कतारले चाहिँ इनिसिएसन लियो भने यो रिहाई हुनसक्छ। अहिलेसम्म उनी कहाँ छन्, कुन अवस्थामा छन्, उनी चाहिँ सकुशल छन् कि छैनन्, उनको अत्तो पत्तो केही पनि छैन। अब जब हमास युद्ध भएपछि, हमास र इजरायलको युद्ध भएपछि फिलिपिनो के अरे थाई धेरै देशका नागरिकहरू उद्धार भए, तर एउटा चाहिँ नेपालको कुनै सरोकार नभएको, कुनै साइनो नभएको एउटा पढ्न गएको विद्यार्थीलाई यत्रो लामो समय किन उनीहरू चाहिँ बन्धक बनाएर राखिरहेछन्, त्यो बुझ्न सकेको छैन। यो चाहिँ हाम्रो चाहिँ एउटा कुटनीतिक असफलता हो, किनभने हाम्रो गल्फ के अरे हमाससँग हाम्रो डाइरेक्ट कुनै एप्रोच नभए पनि त्यहाँ धेरै चाहिँ लेबनान जस्ता, कतार जस्ता।
एप्रोचको कुरै छोडिदिनु न सर, मेरो देशको विदेश मन्त्रालयले एउटा चाहिँ तपाईँको विज्ञप्ति जारी गर्यो त विपिन जोशीलाई छोडिदिनको लागि, कहीँ जारी गर्यो त?
जारी गरेन। अनि जब हेर्नुहोस्,
त्यो के गर्न नमिल्ने हो कि? एकछिन सुन्नु न, जस्तो त्यो गर्दाखेरि हाम्रो कुटनीतिमा असर पर्ने हो कि त्यो गर्न नमिल्ने हो कि हाम्रो सम्बन्ध नभए भने उनको हाम्रो नागरिकको चाहिँ यो हाम्रो नागरिकको जीवन रक्षाको लागि उनको चाहिँ यो वारसँग कुनै लेनदेन होइन भनेर त्यो विज्ञप्ति जारी गर्दाखेरि के बिग्रिन्थ्यो होला त?
रक्षाको लागि, जीवन रक्षाको लागि केही पनि छैन। अब हेर्नु, दुई दुईजना पश्चिम नेपालका मान्छेहरू अहिले विदेश मन्त्री छन्। एनपी साउद हुँदा पनि उनी कञ्चनपुरकै, विपिन पनि कञ्चनपुरकै, उनले पनि माखो मार्ने काम गरेनन् होइन। अब अहिले आरजु पनि अब आफूलाई काठमाडौँको बढेकी लेखेकी भए पनि आफ्नो लिगेसी चाहिँ डडेलधुरासँग गाँसेको छ, बर्दियासँग भनेर उहाँ चाहिँ भाषण गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले पनि प्रयत्न गरे जस्तो लाग्दैन। एउटा औपचारिकता पुरा गर्न विदेश मन्त्रीलाई, कतारी विदेश मन्त्रीलाई कुरा गर्नु होला, तर ठोस प्रमाण, ठोस चाहिँ कुनै एउटा उलेर विपिन जोशीको रिहाईको लागि कुरा गरे जस्तो मलाई लाग्दैन।
अनि के हो सर, हिजो त्यही समितिमा, अन्तर्राष्ट्रिय समितिमा बोल्दै गर्दाखेरि परराष्ट्र मन्त्री आरजु राणाले भन्नुभयो, मैले 20,000 पटक पढिसकेँ बिआरआई, तर त्यहाँ लोन भन्ने शब्द छैन, एड, फाइनेन्सियल एड मात्रै छ। त्यो एड भनेको शब्द चाहिँ मैले पुरै डिक्सनरी पल्टाएर हेरेँ, अक्सफोर्ड डिक्सनरी के के डिक्सनरी भनेर उहाँले फेरि गुगल सर्च गरेर डिक्सनरीमा what is the meaning of aid भनेर गर्नुभयो। एड भनेको ग्रान्ट हुन्छ, एड भनेको सहयोग हुन्छ, एड भनेको चाहिँ अरूले दिने हुन्छ भनेर पुरै गर्नुभयो। अब फाइनेन्सियल एड भन्ने बित्तिकै त्यो ग्रान्ट पनि हुनसक्छ, लोन पनि हुनसक्छ भनेर प्रधानमन्त्रीले पनि बोल्नुभयो। हुन त प्रधानमन्त्री फेरि एयरपोर्टमा आउने बित्तिकै हामीले लोनमा हस्ताक्षर गरे होइन भनेर भन्नुहुन्छ, फेरि पछि अर्को ठाउँमा गएर लोन पनि हुनसक्छ, एड पनि हुनसक्छ, ग्रान्ट पनि हुनसक्छ भन्नुहुन्छ। काङ्ग्रेस र एमाले बिचको मनमुटाव अथवा दूरी बढ्नुको कारण यही एड हो कि ग्रान्ट हो भन्ने कुरामै हो के हो, बुझिनँ क्या सर।
होइन, यहाँ यो सरकारले विदेश मन्त्री आरजु राणाले पनि इन्डियालाई पनि धोका दिनुभयो, सबैलाई धोका दिनुभयो। यो अघिल्लो दिनसम्म यसमा चाहिँ हामी
ए त्यो इन्डियालाई चाहिँ जस्टिफाई गर्नुभयो उहाँले त्यो सङ्घीय संसदबाट?
त्यही गर्न खोजेको म भन्दैछु। अनि त्यो हामी चाहिँ यो के अरे लोन लिन्नौँ, खालि डोनेसन मात्रै लिन्छौँ भनेर। अहिलेसम्म त मैले हेर्नुहोस्, यो जति 148 49 देशमा चाहिँ बिआरआईमा सही गरेका छन् उनका, त्यसमध्ये कुनै देशमा कुनै पनि एउटा प्रोजेक्टमा चाहिँ अनुदानमा आएर चाहिँ काम गरेको देखाउनुहोस् त मलाई। आरजु राणाले देखाउनु त फलानु अहिलेसम्म चाइनाले चाहिँ यो प्रोजेक्ट अन्तर्गत चाहिँ यो ठाउँमा चाहिँ अनुदान दिएको छ, त्यसमा ऋण छैन भनेर
बिआरआई अन्तर्गत यो चाहिँ परियोजना ग्रान्टमा दियो भन्ने काहीँ छ त?
कहीँ छैन। मैले अहिलेसम्म मेरो नोटिसमा छैन। कसरी छ भने मलाई देखाइदियोस्। अनि उहाँले चाहिँ कसरी नेपालमा चाहिँ संसारमा काहीँ नदिएको नेपाललाई चाहिँ कसरी दिन्छ, यो चाहिँ बुझिन सक्नु छ।
त्यही त, उहाँले फेरि क्लजहरू नि पढेर सुनाउनु भएको छ होइन।
अनि
अनि के अब दिउँसै रात पार्न खोज्ने हो त भने फाइनेन्सियल एड भनेपछि it could be grant, it could be loan भनेर प्रष्ट छ।
त्यही त उहाँले किन दिउँसो त्यो जुन चाहिँ पनि हुनसक्छ, त्यसमा प्रधानमन्त्रीले पनि ऋण पनि हुनसक्छ, ऊ पनि सक्छ भन्नुभयो। तर अब आरजु म्याडमले किन यसरी चाहिँ यो चाहिँ अनुदानै हो, अनुदानै हो, हामी ऋण लिन्नौँ भनेर अब के अरे भारतलाई चाहिँ चित्त बुझाइ हामीले गल्ती गऱ्यो अरे, हामी तिमीलाई केही अहित हुँदैन यो चाहिँ भनेर चित्त बुझाइ हो कि। अब तर उहाँसँग अहिले उहाँले बुझ्नुपर्ने भारतसँग उहाँको सम्बन्ध यति टाढिसकेको छ कि अब त्यो पहिलाको जो पहिलोपल्ट दिल्ली जाँदा जो तामझाम उहाँको स्वागत सत्कार जो भएको थियो त्यो त केही पनि दोस्रो पटक जाँदा भएन। त्यसले त उहाँ यतिसम्म टाढिनु भएको छ कि अस्ति त्यही के अरे परराष्ट्र समितिमा दिएको बयान हेर्नुहोस् न, त्यहाँ विदेश मन्त्रीसँग भएको कुरा उहाँले एक्सपोज गर्नुभएको छ। त्यो भनेको त्यो कुरा अब
त्यही त, अब यस जयशङ्करसँग भएको कुराकानी अनि उहाँले त्यस्तो गोप्य कुरा नि एक्सपोज गर्न मिल्छ त? तेरो देशमा आएर मान्छे मारेको भए त के भन्छ ऊ राख्थिस् भन्नुभएको छ।
होइन, मिल्दैन। त्यो कुटनीतिक मर्यादा विपरीत उहाँले बोलेको हो। यसको मतलब उहाँ भारत अब दिल्लीको संस्थापन पक्षसँगबाट धेरै टाढा भइसक्नुभयो। उहाँ अब फेरि त्यहाँ नजिक पुग्ने सम्भावना नदेखेर उहाँ चाहिँ त्यो एउटा निराशाजनक एउटा चाहिँ अभिव्यक्ति हो त्यो उहाँको।
अनि त्यो भनेको चाहिँ के हो, उहाँले इङ्कित गर्न खोजेको कसलाई हो?
उहाँ धेरै टाढा भइसक्नुभयो।
जस्तो
त्यो चारको सम्मेलन जस्तो नि, अब चारको सम्मेलन
होइन, यस जयशङ्करले तेरो देशमा आएर मान्छे मारेको भए तैँले सम्मेलन राख्थिस् भनेर जुन भन्नुभएको छ नि, तैँले वार्ता गर्थिस् भनेर त्यो भन्न खोजेको चाहिँ
त्यो पाकिस्तानलाई हो। पाकिस्तानले चाहिँ अब एकदम सीमापारबाट आतङ्कवाद यहाँ मचाइरहेको छ, हाम्रो देशमा त्यो गरिरहेछ भने फेरि चारको हामी सदस्य किन मिटिङ शिखर सम्मेलन गर्छौँ र त्यो भनेर भनेको। हेर्नुहोस्, यो सार्क भनेको के हो भनेदेखि एउटा इन्डिया विरुद्धको एउटा मोर्चाबन्दी थियो। हेर्नुहोस्, अब यो त्यतिखेर राजा वीरेन्द्र यहाँ थिए।
सार्क?
राजा वीरेन्द्रलाई म एन्टी इन्डियन भन्दिनँ, उनी त अलिकति होइन। अब दक्षिण एसियाको अवस्था कस्तो थियो भने बङ्गलादेशमा जनरल जियाउर रहमान राष्ट्रपति थिए होइन, अनि के अरे पाकिस्तानमा जियाउल हक थिए, र के अरे श्रीलङ्कामा जयवर्धने चाहिँ राष्ट्रपति थिए जेआर जयवर्धने। यी सबै तिनटै मान्छेहरू भनेका एन्टी इन्डियन मान्छेहरू हुन्, तिनटै राष्ट्रपतिहरू। अनि यी तिनटै राष्ट्रपतिहरूले राजा वीरेन्द्र सहित अनि मालदिप्समा अब्दुल गयुम थिए, यी चारजना मिलेर चाहिँ भारत विरुद्ध एउटा मोर्चाबन्दी गरेको थियो। मोर्चाबन्दीमा अब एउटा के अरे कोअपरेसन भनेपछि त त्यहाँ सामेल त हुनै पर्यो। भएपछि भारत विरुद्ध एउटा मोर्चाबन्दी थियो। त्यतिखेर चाइना र अफगानिस्तानलाई पर्यवेक्षकको रूपमा लिएको थिएन सुरुमा, सातवटा देश न हुन् होइन, एउटा भुटान बाहेक सबै भारतका चाहिँ लाई भारतको लागि घेराबन्दी गर्ने उसमा मनस्थितिमा एउटा त्यो मानसिकताले त्यो चाहिँ रणनीति अन्तर्गत चार गठन भएको हो। अनि चारको पहिलो दोस्रो सम्मेलन जो पहिलो ढाकामा भयो, दोस्रो चाहिँ बङ्गलोरमा भयो, तेस्रो काठमाडौँमा भयो, तेस्रो हुँदा पनि ठिक थियो। चौथो चार सम्मेलन चाहिँ के अरे इस्लामाबादमा भयो। त्यतिखेर चाहिँ अलिकति नेपाल वीरेन्द्र र राजीव गान्धीको अलिकति कन्फ्रन्टेसन त्यहाँदेखि सुरु भएको होइन। अनि पाँचौँ फेरि मालदिप्समा भयो, त्यहाँसम्म ठिक थियो। नेपालबाट कृष्णप्रसाद भट्टराईले प्रतिनिधित्व गर्नुभएको थियो, भारतबाट चन्द्रशेखरजीले। पाँचौँसम्म छैटौँदेखि आएर यसको अस्तित्व सुरु भयो हेर्नुहोस्। विधानको चार्टर अनुसार प्रत्येक वर्षमा गर्ने भनेको थियो, 2 वर्ष 3 वर्ष हुन थाल्यो, हुँदै हुँदै अब अहिले चार चाहिँ एक किसिमको मृत जस्तो भइसक्यो। अब त्यो चारको कुरा गर्नु भनेको चाहिँ इन्डियालाई चिजाउनु अथवा चाहिँ त्यो कुनै उपयोगिता छैन। फेरि चार चार भनेर हामी किन भनिरहेको छौँ मैले बुझ्न सकेको छुइनँ। चार त एक किसिमको अब त्यो चाहिँ कोमामा गएको चाहिँ सङ्गठन जस्तो भयो, त्यसको कुनै उपयोगिता पनि छैन। चारमा प्रत्येक वर्ष चार सम्मेलन गर्ने, एउटा चार्टर बनाउने, एउटा चाहिँ घोषणापत्र डिक्लेरेसन गर्ने काम चाहिँ केही पनि नहुने। एउटा दिल्लीमा चार विश्वविद्यालय भन्ने छ हेर्नुहोस् है, त्यहाँ नेपाली विद्यार्थीहरू पनि धेरै पढ्छन्। त्यो चाहिँ चार्कले बनाएको, त्यो अहिले चाहिँ खर्च नभएर चल्न सक्ने अवस्था छैन।
हो र?
भनेदेखि एउटा चार्क सङ्गठनले सञ्चालन गरेको त्यत्रो प्रतिबद्धता जाहेर गरेर बनाएको विश्वविद्यालय त चल्न सक्ने अवस्था छैन भने अरूको कुरा के गर्ने र? चारको बिल्डिङ त यहाँ छ यी होइन। चार्क चाहिँ अहिले चाहिँ व्यवहारिक जस्तो भयो यो, यसको स्वामित्व कसले लिने कसको अत्तो पत्तो छैन।
बिआरआई ऋण होइन त्यसो भए नि त, हामीले आरजु देवाको कुरा मान्ने हो भने त उहाँले त अब उहाँले त डिक्सनरी नै पढेर
उहाँको कुरा मान्ने पनि त होइन, तर अहिलेसम्म त खोइ कुनै उहाँले भन्नु पऱ्यो नि, यो ठाउँमा चाहिँ यो यति रोड बाटो जति बन्ने भनेको छ त्यहाँ चाहिँ यो चाहिँ अनुदान आएको छ भनेर। के अरे अहिलेसम्म चाइना गभर्मेन्टले चाहिँ बिआरआईमा कुनै अनुदान दिएकै छैन काहीँ पनि। छ भने भनौँ न, अरू प्रोजेक्टमा होला, अरूमा छ जस्तो धेरै नेपालमा पहिला पनि थियो, तर यो प्रोजेक्ट अन्तर्गत काहीँ अनुदान आएको मेरो नोटिसमा छैन, तपाईँहरूको नोटिसमा छ भने मलाई बताइदिनुहोस्। तपाईँले यो कुरा गलत गर्दै हुन्छ, यो ठाउँमा त अनुदान छ नि भनेर कसैले देखाउन्।
अब के भन्छ पोखरा एयरपोर्टको सन्दर्भमा पनि उहाँले बोल्नुभयो पोखरा एयरपोर्ट बिआरआई साइन हुनुभन्दा अगाडिको हो, त्यति बेलै हामीले साइन गरेको हो भन्नुहुन्छ। अब चाइना फेरि के भन्छ भने यो बिआरआई अन्तर्गत हो भन्छ, कसको कुरा पत्याउने त?
होइन, पहिला त पहिल्यै भएको हो, तर अब यो चाहिँ त्यसमा साइन गर्नुभन्दा अघि नै अब उहाँले चाहिँ त्यो अलिकति पोखराको बारे कुरा गरेको चाहिँ अलिकति भारतीयहरूलाई चाहिँ प्रेसरमा राख्नु पनि होला होइन,
प्रेसरमा कि उहाँलाई खुसी पार्न?
खुसी पार्न पहिल्यै थियो भनेर नेपालले त त्यो पहिलेदेखि भनिरहेछ। अब त्यो अत्यन्त महँगो ब्याजमा लिएको छ, 3% 2.75% होला, यो त काहीँ नभएको महँगो ब्याज हो। अब कमिसनको चक्करमा त्यत्रो पैसा त्यहाँ फसाए। अब अहिले कस्तो छ भने हेर्नुहोस्, यहाँ नेपालमा त ऋण लिने महँगो ब्याजमा अनि अनुत्पादकमूलक ठाउँमा चाहिँ लगानी गर्ने कमिसनको लागि अहिले 55वटा देशमा एयरपोर्ट छन्, त्यसमा 21वटा एयरपोर्ट चाहिँ थन्केका छन्, काम कुनै परियोजना आएको छैन। अरबौँ अरब खर्च गरेर एयरपोर्ट बनाउने, त्यहाँ चाहिँ कुनै प्रतिफल नदिएपछि, त्यहाँ चाहिँ विमान नउडेपछि त्यो एयरपोर्ट बनाएको के अर्थ भयो? अझै पनि मान्छेलाई जिल्लै पछि एयरपोर्ट चाहिने, एउटा नेतालाई सनक चढ्यो कमिसन आउँछ भने चाहिँ एयरपोर्ट बनाउने, के बनाउने, ऋण लिएर भए पनि काम थाल्ने, त्यसको प्रतिफल आओस् कि नआओस्, यो डरलाग्दो रोग। अहिले अब शेरबहादुरजीकै जिल्लामा अर्को एयरपोर्ट चाहियो अरे हेर्नुहोस्, त्यहाँ कमिसनलाई उदयपुरमा चाहियो अरे, धरानमा चाहियो अरे, अब तेह्रथुममा चाहियो। यस्ता चाहिँ जहाँ चाहिँ कुनै प्रतिफल आउने सम्भावनै नभए पनि ऋणको चङ्गुलमा फसाइने चाहिँ एयरपोर्टका चाहिँ कमिसन एजेन्टले गरेका छन्। हेर्नुहोस् त, काली लाग्दो अवस्था छ कि छैन यो वैदेशिक ऋण गरेर ल्याएको पैसाको चाहिँ होइन दुरुपयोग देख्दाखेरि।
त्यही त, यो यस्तो यिनीहरूले त देशै किता किता गरेर खाने हो कि जस्तो पो लाग्यो क्या सर। त्यो भूमि आयोगमा पनि कति कति 37 37वटा चाहिँ भागभन्डा अरे क्या, के भने अब त्यो मैले बुझ्दै बुझिनँ होइन।
भागबन्डा गरेका छन्। जिल्लाका अध्यक्षहरू बाँड्ने भागबन्डै त चलेको छ नि।
अनि त्यो पनि त्यस्तोमा नि भागभन्डा अरे के रे, त्यो के त्यो भागभन्डा भने खाने ठाउँ हो र भागभन्डा गर्नलाई के को भागभन्डा भने क्या?
यहाँ भूमि आयोगमा जग्गा बाँड्दा त्यहाँ आउँदैन, त्यहाँ कम कमिसनको छ। सुकुम्बासीलाई जग्गा दिने, सबै आफ्ना मान्छेलाई कार्यकर्तालाई बाँड्ने होइन।
देशै भागभन्डा गरेर खायो हुँदैन भने बरु।
भागबन्डा त गरिसकेको छ नि सरकार। भागबन्डा चलाउनु भनेको के होइन, संसारमा कहीँ एग्रिमेन्ट गरेर यति महिना तिमी प्रधानमन्त्री हुने, यति महिना म हुने भनेर एग्रिमेन्ट गरिन्छ। न्यायाधीशको नियुक्ति गर्दा भागबन्डा लगाइन्छ, यहाँ संवैधानिक अङ्गमा नियुक्ति गर्दा भागबन्डा लगाइन्छ भने त्यो भागबन्डा होइन।
त्यही त,
यहाँ त नभए सरकार कहीँ भागबन्डा गरेर लिखित एग्रिमेन्ट गरेर सरकारमा कोही चलाउँछ कसैले, तिमी यति चलाउने म यति चलाउने भनेर।
त्यही त, अब अरब अरब हान्नेहरूको सेटिङको विरोध गर्दैनन्, खालि फेरि जनता चाहिँ राष्ट्रवादी भन्ने जनताहरू रवि लामिछानेको विरोध गर्न लागेका छन्। रविलाई हेर्नुहोस् न सर, अरूलाई चाहिँ एकै दिनमा उन्मुक्ति, त्यो तपाईँकै गाउँले अञ्जला कोइरालालाई चाहिँ, अब रविलाई चाहिँ फेरि हिरासत लम्ब्याउने प्रपञ्च गर्दै रहेछन्।
अब के अरे अब यो विचाराधीन मुद्दाको बारेमा धेरै
होइन, आज उसले लेखेको छ नि, हेर्नुहोस् न, आज तपाईँको नयाँ पत्रिकाले लेखेको छ।
कमेन्ट गर्न चाहन्न।
पत्रिकामा लेखेको कुरा त पढ्न पाइन्छ होला, हामीले आफ्नो आफ्नो भर्डिक्ट राख्न नपाए पनि स्वर्णलक्ष्मीको मुद्दामा पनि रविको हिरासत लम्ब्याउने दाउपेच भनेर यो नयाँ पत्रिकाले यसरी लेखाएको छ कि यो पत्रिकालाई कारवाही गर्नु पर्यो।
पाइन्छ। अब त्यो त त्यही त अब के हो, पत्रिकाले लेखेको छ, अब अदालतमा विचाराधीन छ। अब रविको मुद्दा छुन्चेक बहस चाहिँ नि कति दिन चल्ने हो।
अब ल हेर्नुहोस् न, फरार एमाले नेतापत्नी अञ्जला अदालत टेकेकै दिन धरौटीमा रिहा, स्वर्णलक्ष्मीका दुई सञ्चालक मुद्दा दायर भएको भोलिपल्टै छुटे। स्वर्णलक्ष्मीकै दुई सञ्चालक।
ए अब यो त त्यही त कानुनी कुरा हो, के यसको कति छ प्रक्रिया, म त्यो कानुनको एक्सपर्ट होइन, यसको कानुनी कुराबारे म धेरै जान्दिनँ।
त्यही त होइन, तर सत्ता भने सत्ता रहेछ क्या, सत्तामा भएपछि जे गरे पनि हुने रहेछ क्या है, अचम्म छ।
अब सत्ता तै न त नभनौँ, सत्ताको दुरुपयोग गर्नु भएन। अब यो तेस्रो विश्वका देशहरूमा कहिलेकाहीँ सत्ताको दुरुपयोग हुने धेरै दृष्टान्तहरू छन् होइन। यो चाहिँ एउटा प्रजातान्त्रिक मूल्य मान्यताको विपरीत पनि कुरा हो।
अनि अर्को एउटा लाजलाग्दो कुरा के रहेछ भने नि, 2062 सालमा नै सरकारी काम 15 दिनको सट्टा 7 दिनमा फर्स्यौट गर्नुपर्ने बनाइएको थियो भनेर त्यति बेलै राजपत्रमा चाहिँ प्रकाशित रहेछ यसरी। फेरि अहिले सरकारले अध्यादेश ल्याए भनेर कि भ्रम फैलाएको हो कि के हो यो मैले बुझिनँ।
होइन, यो अहिले अध्यादेश यो जब संसद चाहिँ चल्ने बेला भएछ, संसदको अधिवेशन आह्वान गर्ने बेलामा अध्यादेश ल्याउनु नै यो गलत हो। किनभने संसदमा चाहिँ त्यहाँ छलफल भएर, घनीभूत छलफल भएर, बहस भएर चाहिँ सबै माननीयले आफ्नो राय राखेर चाहिँ समिति हुँदै पास हुनुपर्ने अध्यादेश चाहिँ रातोराति राति राति 12 बजे के अरे चाहिँ क्याबिनेट बसेर लानुपर्ने, बिहान उज्यालै हुने थिएन कि पहाडै खस्थ्यो कि आकाशै खस्थ्यो कि गरेर जस्तो गरेर अध्यादेश ल्याइयो, त्यो नि एउटा गलत नियतको छ। नभए राम्रो नियतले भए त के अरे संसद चल्दैछ, ती कानुनहरू त ल्याउनै हुँदैन भने ल्याउन सकिन्थ्यो, संसदमा छलफल हुन्थ्यो, त्यहाँ बिल पेस गर्दा हुन्थ्यो कि। अनि अब अझ हेर्नुहोस् एउटा कुरा, देशको गृहमन्त्री चाहिँ अब अध्यादेश आयो, अब के अरे विकास हुन्छ अरे, अब त्यो अध्यादेशले रोके जस्तो थियो त, विकासै हुन चाहिँ अध्यादेशले रोकेको थियो। त्यस्तो 5वटा अध्यादेशले नै विकास रोकिएको रहेछ त, अचम्मको कुरा। देशको गृहमन्त्री जस्तो मान्छेले अब विकास हुन्छ, अध्यादेश आयो, अध्यादेश अहिले अब
त्यही त के होइन, विकासै हुन्छ नि त, अध्यादेश मात्रै हो र भने सिद्ध्यादेश होइन, लैजादेश जे जे ल्याए पनि भइहाल्यो नि।
सबैले हो नि। अनि त 5वटा अध्यादेशले विकासै हाम्रो अहिलेसम्म रोके जस्तो हो होइन। अब यो के त्यो एकदम निर्लज्ज पाराले चाहिँ जो मन्त्रीहरूले बोलेको देख्दा नि यो देशमा चाहिँ सरकार जनप्रतिनिधित्व
तर कस्तो लाज मर्दो है, हिजो त्यही केपी ओलीलाई कीर्ति प्रसाद, केपी ओली भनेको कीर्ति प्रसाद ओली हो भन्न पनि पछि नपर्ने, आज फेरि त्यो अध्यादेश, हिजो त्यही अध्यादेश ल्याउँदाखेरि विरोध गरेर है संसद छँदा छँदै चाहिँ केपी ओलीले तानाशाही प्रवृत्तिबाट चाहिँ अध्यादेश ल्याएर सरकार चलाउन खोजे भनेर नेपाली काङ्ग्रेसले होइन विज्ञप्ति जारी गरेको रहेछ 69 सालमा, सरी 79 सालमा।
हो हो
अब अहिले चाहिँ उनीहरू आफै त्यो अध्यादेशको सपोर्ट गरिरहेछन्।
होइन। अहिले सरकारमा भएकाले दैत्य चरित्र, राजनीतिक चरित्र नभएको भनेकै त्यही हो होइन।
लाज मर्दो है सर, कस्तो हुँदो रहेछ क्या।
एउटा पोजिसनमा हुँदा एउटा कुरा गर्ने, अपोजिसनमा हुँदा एउटा कुरा गर्ने। अब हाम्रो दक्षिण एसियाको राजनीतिमा गाली गलोज गर्ने त संस्कारै छ। केपी ओली भनेको कीर्तिप्रसाद ओली भनेर पनि त्यसैको एउटा हो। ओलीजी पनि गाली गलोजको राजनीतिमा कम महारत प्राप्त गर्नुभएको छ, कम महारत छैन उहाँको पनि धेरै मान्छे अहिले यो राजनीति
त्यही त, अब अहिले उहाँ के भन्नुहुन्छ, हिजो गिरिबन्धु गिरिबन्धु भन्दा त्यही काङ्ग्रेसले बेचेर खायो भन्नुहुन्थ्यो, अब अहिले गिरिबन्धुबारे प्रश्नै उठाउँदैनन् काङ्ग्रेस है। अब अहिले सेरा दरबारको कुरा ल्याउनुपर्छ, अनि सेरा दरबार के भन्छ पचाउनलाई के अरे सेरा दरबार पचाउने प्रचण्डको जत्रो पेट छैन मेरो भन्नुभएको छ, के भने हो? मतलब
त्यो त प्रचण्डको भन्दा ठुलो होला, गिरिबन्धु तेरा दरबारभन्दा ठुलो हो होइन। अब त
गिरिबन्धुको त धेरै बिघा हो होइन, 400 कति बिघा पो हो त, त्यहाँ त धेरै रोप्ने अट्छ नि।
गिरिबन्धु बिहा झापा जस्तो त्यत्रो महेन्द्र राजमार्गले छोएको चाहिँ 500-600 बिघा जमिन भनेको त त्यो झन्डै झन्डै 5-6 खरबैको हो होइन। त्यसले गर्दा ठुलो एमाउन्टको कुरा हो।
ल हस्, thank you very much Gopal sir.
ल धन्यवाद।